इन्टरटेनमेन्ट युट्युब च्यानल मेरो भ्रमण। Hello my friends, good morning all of you. Wonderful morning we start today बातु फिरुङ्गी travel and enjoy ourselves, entertainment, holiday, our time. आजको दिन चाहिँ हामी छुट्टी मनाउनका लागि बातु फिरुङ्गीमा जाँदैछौँ। बातु फिरुङ्गीमा चाहिँ एकदमै रमाइलो रमाइलो बिच रहेको छ अनि बिचमा चाहिँ गएर चाहिँ हामी चाहिँ समुद्र नजिकमा चाहिँ हामी चाहिँ पौडी खेल्नलाई, स्विमिङ गर्नलाई र त्यहाँ इन्टरटेनमेन्ट गर्नलाई जाँदैछौँ। आजको दिन चाहिँ साथीहरूसँग एउटा ग्रुप बाँधेर बिहानी बिहानीमै हामी जाँदैछौँ। अनि एउटा ग्रुपमा चाहिँ राम्रो सल्लाह गरेर खाजा, नास्ता, चिया पानी बोकेर बिहानै हामी उठेर उज्यालो नभइकन हामी गइसकेका छौँ। अहिले आधी बाटो पुगिसकेका छौँ, पुग्न लागेका छौँ भने आजको दिन कस्तो होला सोच्दै सोच्दै मनोरञ्जनका कुराहरू मनमा कुराहरू खेलाउँदै साथीहरूसँग गफगाफ गर्दै हामी चाहिँ बातु फिरुङ्गीको बाटो तताइरहेका छौँ। यी लामो यात्रामा साथीभाइहरूसँग मिठा मिठा गफगाफ गर्दै, कोही साथीहरू राम्रोसँग बिउजिसक्नु भएको छैन अनि हामी चाहिँ यात्रामा छौँ। हाम्रो ड्राइभरले गाडी रन्काइरहनु भएको छ, घुइकाइरहनु भएको छ। हामी एक्ज्याक्टली पुगिसकेका छौँ बातु फिरुङ्गी र हामी चाहिँ उत्रेका छौँ र यो सुन्दर बिहानीको सनराइज दृश्यलाई हामीले हेर्ने योजना गरेका थियौँ। सनराइज दृश्य चाहिँ हामीले देख्न सकेनौँ आज, किनकि वेदर राम्रो
भएको छैन। अनि घोडा आउँदैछ अनि दाइले चाहिँ त्यहाँ जुत्ता खोलेर लुगा खोलेर स्विमिङमा पस्न आँट्नु भएको छ। अनि स्विमिङ गर्नलाई सोचमा हुनुहुन्छ कसरी स्विमिङ गर्ने भनेर। यसै गरी भ्यूहरू हामीले चाहिँ हेर्दै यहाँ रमाइलो मनोरञ्जन लिनको लागि आएका छौँ। अनि यो चाहिँ एकदमै राम्रो ठाउँ र सी साइडको बिच फेस्टिभल मनाउने ठाउँ र यहाँनिर चाहिँ पिकनिकको लागि चाहिँ धेरै मान्छेहरू आउने गर्दछ। पिकनिक स्पोट र यहाँनिर चाहिँ विभिन्न किसिमका स्पोर्ट गेमहरू खेलाउने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने ठाउँ हो। समुद्र साइड रहेको छ। यो चाहिँ बातु फिरुङ्गीको एकदमै राम्रो ठाउँ, बच्चाहरू खेलिरहेको छ, पानीसँग खेलेर मनोरञ्जन लिने ठाउँ हो। र यहाँको पानीले चाहिँ जिउ पोल्दो रहेछ, अलि नुनिलो नुनिलो पानी हुन्छ।
My God.
अनि हामी चाहिँ जाँदैछौँ परसम्म गएर, अलि पर चाहिँ अलि सफा छ कि भनेर पर छेउमा गएर चाहिँ हामीले नुहाउने योजना गरेर लुगा कपडाहरू बोकेर हामी उता जाँदैछौँ। अनि त्यस गार्डन पनि राम्रो रहेको छ, यहाँनिर ग्रिन गार्डन रहेको छ सी साइडमा, समुद्रको छेउमा। अनि सजाएर पुरा डेकोरेसन गरेको ठाउँहरू छ, एकदमै हेर्न लायकका। अनि यहाँनिर फोटोहरू चाहिँ एकदमै राम्रो आउँदो रहेछ। अनि फोटोको लागि चाहिँ एकदमै राम्रो ठाउँ र बेस्ट ठाउँ लाग्यो र मनोरञ्जनको लागि हामी चाहिँ स्विमिङ गर्न लागेका छौँ।
के गर्ने?
स्विमिङ गर्नलाई लुगा खोलेर एकचोटि पानीमा डुबुल्की मारेर जानु पर्यो भनेर सोचिरहेछौँ।
छाल छिटो कि म छिटो है? पानीको छालले झन्नै बगाएर लग्यो यार, झन्नै मलाई त लग्यो। उचाल्दै पछाड्दै गर्छु दाइ।
ल आयो, हामी चाहिँ यहाँ आज बब्बाल दामी ठाउँमा घुम्न आएछ। अब नास्ता खान लागिरहेछौँ। स्पेसल चटपटे हो हाम्रो चाहिँ, स्पेसल चटपटे हुनेछ।
गेडागुडी ल्याउने अरे, गेडागुडी।
गेडागुडी गेडागुडी कुन छ अरे? ल हामी चाहिँ आज बिच साइड आएको, जस्ट बब्बाल भइरहेछ यहाँनिर। स्पेसल हाम्रो खाजा। ल दाइ खाँदै हुनुहुन्छ।
प्लास्टिकको चम्ची 2 रुपियाँ।
Complete set life jacket.
50 रुपियाँ अरे यो एकजनाको होइन, 120, 40 रुपियाँको अरे। टोटो बोट भने चाहिँ 170 चाहिँ 20।
1 रुपियाँ
7 रुपियाँ 50, 150 अरे 30 मिनट।
सबै कम्प्लिट लाइफ ज्याकेट सहित।
यसले दिइहाल्छ नि।
Cuma pakai mah ini para patah mah.
60 रुपियाँको लागि
दुईजना आफैले।
दुईजना।
चोटि चाहिँ मजाले प्लान बनाएर आउनुपर्छ क्या अब।
मलाई यो ठिक लाग्यो।
यो बोट सोट चढ्नुभन्दा पनि मलाई यो पनि यही राम्रो, किनभने धेरै फिल गर्न पाउँदो रहेछ।
सबै देखिन्छ होइन, सब देख्न पाइन्छ नि त।
यो प्याराग्लाइडिङ जस्तो है।
सबै हेर्न पाइयो, सबै फिल गर्न पाइयो।
बब्बाल दामी रहेछ यो ठाउँ। Front garden.
मेरो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै यस्तै खालको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, bye, thanks for watching.